नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर वास्तवमा हामीले तपाईँलाई सन्देश दिनको निम्ति यो कोरोनाको महामारीमा विभिन्न क्षेत्रबाट विभिन्न वर्गबाट हामीले बोलाइरहेका छौँ र आज हामीले आमन्त्रित गरेका छौँ चित्रबहादुर केसीजी, संस्थापक सभापति हुनुहुन्छ नेपाली जनसम्पर्क समिति युएईबाट र नेपाली काङ्ग्रेस महासमितिका सदस्य हुनुहुन्छ र अध्यक्ष हुनुहुन्छ नेपाल प्रजातान्त्रिक सम्पर्क महासङ्घका प्रदेश नम्बर 5 का र हाम्रो एनबिआई न्युजमा तपाईँलाई सन्देश दिनुहुन्छ। र चित्रबहादुरजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद हेमन्तजी।
चित्रबहादुर, यतिखेर वास्तवमा तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँको के कस्तो अवस्था छ? अहिलेको यो महामारीले गर्दाखेरि दिन पर दिन बढ्दो क्रम छ र अब यो केही कम होला या यसको निजात पाइएला भन्ने केही जानकारी पनि आएको छैन। तपाईँको त्यो क्षेत्रमा के कस्तो छ अवस्था त्यहाँ?
हेमन्तजी, अहिले जुन किसिमको एउटा आपद नेपाल मात्र नभएर विश्वमा फैलिएको छ, यसको असर दिन प्रतिदिन नेपालमा पनि बढ्दो गतिमा छ। आजसम्मको रेकर्ड हेर्ने हो भने पनि 5000 भन्दा बढी
हजुर,
यो दिन प्रतिदिन बढ्दो क्रममा छ। नेपालमा जनजीवन अत्यन्त अस्तव्यस्त पारेको छ। सामान्य जनताहरू खान नपाएर कोरोनाको कारणबाट भन्दा पनि भोकमरीको कारणबाट मर्ने अवस्था उत्पन्न भएको छ। यसलाई सहज गर्नको निमित्त जुन नेपाल सरकारले जुन रूपमा व्यवस्थापन गर्नुपर्ने थियो, जुन तरिकाले परिपक्व तरिकाले काम गर्नुपर्ने थियो, त्यो काम गर्न सकिरहेको अवस्था छैन। एकातिर नेपालको अवस्था भोकमरी हुने अवस्था सिर्जना छ भने लाखौँ लाख नेपालीहरू विदेशमा स्वदेश फर्कनुको निमित्त उहाँहरूले हार गुहार गरिरहेको अवस्था छ। यो जुन किसिमको सङ्क्रमण फैलिएपछि उहाँहरूको रोजीरोटी गुमेको अवस्था छ, खान नपाएको अवस्था छ, कतिपय बिरामीहरू छन्। नेपाल सरकारलाई उहाँहरूले हामीलाई स्वदेश फर्काऊ भनेर बारम्बार अनुरोध गर्दा, हार गुहार गर्दा पनि नेपाल सरकारले त्यसतर्फ ध्यान दिन सकिरहेको छैन। नेपाल सरकारले उनीहरूलाई स्वदेश फर्काउन सकेको छैन। यो एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा लज्जाको विषय छ। आफ्ना नागरिकहरूलाई कुनै पनि आपद विपद पर्दाखेरि राज्यले नागरिकको हित र अधिकारको निमित्त यसमा राम्रो काम गर्नुपर्ने थियो, काम गर्न सकेको छैन। यो एउटा दुःखको कुरा भइरहेको छ। अहिले म जुन क्षेत्रमा छु त्यो क्षेत्रमा अहिले 5 नम्बर क्षेत्र नेपालकै सबैभन्दा बढी सङ्क्रमण हुने क्षेत्रको रूपमा पर्दछ। यसलाई नियन्त्रण गर्नको निमित्त सरकार, प्रदेश सरकारले कुनै काम गर्नुपर्ने त्यो पनि प्रभावकारी देखिन्न। बरु स्थानीय निकायहरूले केही हदसम्म भए पनि राम्रो काम गरेको देख्न पाइन्छ। जुन स्वास्थ्य परीक्षणको निम्ति चाहिने सामान्य किट्स पनि नेपाल सरकारले उपलब्ध गराउन सकिरहेको छैन। यो सङ्क्रमण अझ बर्खा याम सुरु भइसकेको अवस्थाले गर्दा यो सङ्क्रमण दिन प्रतिदिन अझै बढ्ने अनुमान गर्न सकिन्छ।
बिल्कुल। चित्रबहादुर केसीजी, अहिले खास तौरमा नेपाल प्रजातान्त्रिक सम्पर्क महासङ्घ के कस्तो संस्था हो र यसको विषयमा यो संस्थाले के कार्य गरेको हुन्छ यसको विषयमा बताइदिनुहोस्।
यो नेपाल प्रजातन्त्री सम्पर्क महासङ्घ भनेको 2058 सालमा यो दर्ता भएको संस्था हो। यो केन्द्रमा मात्रै सीमित थियो। अहिले केन्द्रीय समितिले यसलाई 7वटै प्रदेशमा लैजाने र 77वटै जिल्लामा यसका जिल्ला कार्य संरचना पनि रहने भनेर एउटा विधान पनि पारित गरिसकेको छ। यो संस्था भनेको नेपाली काङ्ग्रेसको एउटा शुभेच्छु संस्थाको रूपमा रहेको छ। यसले नेपाली काङ्ग्रेसका हरेक गतिविधिहरूलाई सहयोग गर्नेछ। नेपाली काङ्ग्रेसको जुन सिद्धान्त नीति हो त्यसलाई यसले अवलम्बन गर्नेछ र पार्टीले गर्ने कुनै पनि गलत क्रियाको लागि यसले एउटा वैचारिक थिङ्क ट्याङ्कको रूपमा अगाडि बढाउने यसको अभियान हो। त्यही अनुसार मैले जब 5 नम्बर प्रदेशको जुन एउटा अध्यक्षको एउटा जिम्मेवारी पाएको छु, त्यो जिम्मेवारी पाएपछि मैले प्रदेश नम्बर 5 का 12वटा जिल्ला छन्, ती 12वटा जिल्लाहरूलाई मैले जुन एउटा सङ्गठन गर्दैछु। अहिले तपाईँको दाङ र नवलपरासी बाहेक मैले 10वटा जिल्लामा प्रदेश जिल्ला संयोजक र प्रदेश सदस्य समेत तोकिसकेको अवस्था छ। यसको प्रमुख उद्देश्य भनेको नेपाली काङ्ग्रेसलाई बलियो बनाएर लैजानु नै हो।
बिल्कुल। हिजो मात्रै संसदमा पारित भएको नक्साको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
हिजो नेपालको जुन इतिहासमा पहिलोचोटि नेपालीहरूको रूपमा एउटा एकता कायम भएको छ, यो एउटा हाम्रो लागि गौरवको विषय हो। किन भन्दाखेरि हामी जब नागरिक छौँ, नेपाल एउटा इतिहासकै एउटा स्वतन्त्र राज्य हो। नेपालको कुनै पनि भूमि मिच्नुहुन्न, मिच्न पाइँदैन र यसलाई नेपाल सरकारले कूटनीति पहल गरेर मिचिएको जुन भूमि छ त्यसलाई फिर्ता गर्नुपर्छ। जुन एउटा संविधान संशोधन गरेर सर्वसम्मत रूपमा जुन एउटा नेपालको नक्सा पारित गरेको छ, यसको लागि सम्पूर्ण नेपाली जनता, नेपाल सरकार र सम्पूर्ण राजनीतिक पार्टीहरू योलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रियताको सवालमा कुनै पनि देश सानो ठुलो हुँदैन र नेपाल राष्ट्रियताको सवालमा जहिले पनि एउटा वीरताको इतिहास बोकेको मुलुक हो। अहिले जुन भारतले जुन किसिमको एउटा हेपा प्रवृत्ति नेपालप्रति गरेको छ, त्यो हेपा प्रवृत्ति तोडेर भारतले पनि एउटा नेपाल एउटा असल छिमेकी राष्ट्र हो, हामी मिलेर जानुपर्छ र जुन नेपालको जुन एउटा नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ भन्ने तरिकाले जानुपर्छ। यदि यही हेपा प्रवृत्ति अझै विकसित हुँदै जाने हो भने यसले अन्तर्राष्ट्रिय समुदायमा पनि भारतको जुन किसिमको एउटा प्रभाव छ त्यो प्रभाव घट्नेछ र नेपाली जनता आफ्नो भूमि फिर्ता नभएसम्म त्यो फिर्ता गर्नको निमित्त जस्तो सुकै किसिमको पहल गर्नेछन् भन्ने कुरामा नेपाली जनताका जुन अहिले जुन राष्ट्रको सवालमा, जुन भूमि मितिको सवालमा अहिले लकडाउनलाई पनि उल्लङ्घन गरेर जुन एउटा नाराबाजी गरेका छन्, सङ्घर्ष गरेका छन्, भारतलाई दबाब दिनको निमित्त जुन किसिमको सडकमा ओर्लेका छन्, यो पनि आफैमा एउटा गौरवको कुरा हो, एउटा राम्रो पक्ष हो।
बिल्कुल, यतिखेर खास तौरमा अहिले यो महामारीको समयमा नेपाली काङ्ग्रेसको कस्तो भूमिका छ?
नेपाली काङ्ग्रेसले सुरुदेखि सरकारलाई भनिरहेको छ, यो महामारी भनेको कुनै सरकार पक्ष कुनै प्रतिपक्षको सवाल होइन। नेपाली काङ्ग्रेसले सरकारलाई हरेक किसिमको सहयोग गर्दै आएको छ र सबैभन्दा पहिला नेपाली काङ्ग्रेसका सांसदहरूबाट जुन 15 दिनको जुन तलब दिने कामको सुरुवात पनि नेपाली काङ्ग्रेसले गरेको थियो र नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा लगायत पार्टी सभापति शेरबहादुर देउवाले बारम्बार भन्नुभएको छ, यो सरकारलाई हामीले कोरोनाको सवालमा के गर्नुपर्छ, सरकारलाई हामी हरेक कुरामा सहयोग गर्न तयार छौँ भनिरहँदा पनि जुन सरकार आँखा चिम्लेर नेपाली नागरिकको जुन तपाईँ नेपाली नागरिकको जुन समस्याप्रति जुन किसिमको गैर जिम्मेवारी अभिव्यक्तिहरू सरकारका मन्त्री प्रधानमन्त्रीले जुन व्यक्त गर्नुभएको छ, यो आफैमा खेदजनक छ। आज म युए 13 वर्ष बसेर आएँ। आज तमाम खाडी मुलुकका त्यहाँका जुन साथीहरूले मलाई बारम्बार दिनका तपाईँको 8-10 वटा तपाईँको फोन मार्फत, म्यासेज मार्फत, लौ न हजुर हामी त यहाँ बडो अप्ठ्यारो अवस्थामा छौँ, जसरी हुन्छ कसलाई भनेर हुन्छ उहाँहरूलाई भनिदिएर हामीलाई नेपाल बोलाउने वातावरण बनाइदिनु पर्यो भनेर हार गुहार गरिराख्नु भएको छ। तपाईँको युएबाट लगायत अन्य देशबाट नेपाल सरकारका नागरिक हामी आफै पनि चार्टर गरेर स्वदेश फर्काइदिन्छौँ भन्दा पनि नेपाल सरकारले त्यो चार्टर विमानहरूलाई अनुमति दिन सकिरहेको छैन, न आफै त्यो अल्पत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउन सकिरहेको छ। यो विषय अन्तर्राष्ट्रिय रूपमा पनि अत्यन्त लज्जाको विषय भएको छ। कुनै पनि देशको सरकारले आफ्ना नागरिकलाई आपद विपद परेको बेलामा यसरी मौन बस्ने, गैर जिम्मेवारी अभिव्यक्ति दिने र कुनै पनि कुरामा साथ नदिनु यो सरकारको अत्यन्त गैर जिम्मेवारी विषय हुन भएको छ। हेमन्तजी,
बिल्कुल, अहिले तपाईँ संस्थापक सभापति पनि हुनुहुन्छ नेपाली जनसम्पर्क समिति युएईबाट र अहिले त्यहाँबाट नेपाल फर्कन धेरै समस्या आएको छ भन्छन् र भाडा पनि धेरै तिर्न परेको छ भन्ने गुनासो छ। यो सन्दर्भमा नेपाली जनसम्पर्क समिति युएईले के कस्तो भूमिका खेलेको छ?
तपाईँले एकदम सही कुरा भन्नुभयो। विदेशमा कुनै पनि नेपाली अल्पत्र पर्नु भनेको रोजगार गुमाएर नै हो। कोही मान्छे रोजगार गुमेको छैन भने, राम्रो तरिकाले कम्पनी चलेको छ भने, खान लाउन पाएको छ भने यस्तो अवस्थामा कोही नेपाली पनि स्वदेश फर्कन चाहँदैन। तर अहिले तपाईँको युएको सन्दर्भमा भन्नुहुन्छ भने 21,000 व्यक्तिले नेपाल फर्कनुको निमित्त नेपाल एम्बेसी अबुधाबीमा फारम भरेको अवस्था छ। अस्ति केही दिन अगाडि तपाईँको एउटा प्लेन तपाईँको अबुधाबी शारजा एयर अरेबियाबाट 157 जना मान्छे बोकेर नेपाल ल्याइयो। त्यो बोकेर ल्याउनेमा हो, हुन त आउन त नेपाली नै आउनुभयो, तर जुन नेपाल सरकारको क्राइटेरियामा थिए त्यहाँ 50 जना तपाईँको सुत्केरी महिला दिदीबहिनी हुनुहुन्थ्यो। त्यो लगायतका अन्य माफी पाएका व्यक्तिहरू र जुन पहिलो प्राथमिकतामा राखेका व्यक्तिहरू उहाँहरू आउन पाउनु भएन। अहिले नेपाल सरकारले तपाईँको अल्पत्र परेका व्यक्तिहरूलाई $500 टिकट दिनुपर्छ भनेर टिकट तिरे मात्रै आउन पाउनुपर्छ भनेर निर्णय गरिसकेको अवस्था छ। अब उहाँहरूसँग खाने पैसा छैन, 3-3 महिनासम्म बेरोजगार हुन्छ भने उहाँले कसरी $500 टिकट तिरेर नेपाल आउन सक्नुहुन्छ? यो सरकारको अत्यन्त गैरजिम्मेवारी कुरा छ, अत्यन्त निन्दनीय विषय छ। नेपाल सरकारको तपाईँको जुन विदेश गएका नागरिकहरूको तपाईँको वैदेशिक रोजगार कोषमा 5 अर्बभन्दा बढी पैसा छ। त्यो पैसालाई नेपाल सरकारले किन सदुपयोग गर्न सक्दैन? त्यो पैसा सदुपयोग गरेर त्यसको प्रयोग गरेर विदेशमा अल्पत्र परेका नेपालीहरूलाई नेपाल सरकारले तत्काल ल्याउनुपर्छ। अहिले तपाईँको विदेशमा धेरै मानिसहरू तपाईँको डिप्रेसनको अवस्थामा पुगेका छन्। डिप्रेसन भइसकेपछि त्यहाँ तपाईँको आत्मा हत्याका घटनाहरू पनि दिन प्रतिदिन बढ्दैछन्। तर यस विषयमा नेपाल सरकार संवेदनशील देखिँदैन। जो जो मान्छेले पैसा तिर्न सक्छ ती व्यक्तिहरूलाई मात्रै ल्याउने भनेर नेपाल सरकारले तपाईँको निर्णय गरेको छ। अहिले नेपालबाट मध्यपूर्व खाडी मुलुकबाट तपाईँको 8-9 लाख नेपालीहरू स्वदेश फर्कन चाहिरहेका छन्। तर नेपाल सरकारले पहिलो चरणमा जम्मा 25,000 नेपाली लिने भनेर निर्णय गरेको छ। यो निर्णय अत्यन्त अपरिपक्व छ, गैर जिम्मेवारी छ। तपाईँको नेपाली काङ्ग्रेसले हरेक पटक तपाईँको विज्ञप्ति मार्फत सदनमा र प्रधानमन्त्रीज्यूलाई पनि भेटेर पनि तपाईँको हरेक किसिमको यो तपाईँको सरकारलाई ध्यान आकर्षण गराउँदा पनि सरकार कानमा तेल हालेर बसेको छ, नागरिकप्रति गैर जिम्मेवारी व्यवहार देखाइरहेको छ। यो अत्यन्त दुःखको विषय हो।
बिल्कुल। यतिखेर चित्रबहादुरजी, अहिले खास तौरमा प्रवासी नेपालीहरूलाई व्यवस्थापन गर्नको निम्ति नेपाल सरकारले के कस्तो भूमिका खेलेको छ र कस्तो खेल्न जरुरी छ, यस विषयमा बताइदिनुहोस्।
तपाईँको अहिले लकडाउनको अवस्था भएको पनि लगभग 3 महिना काटिसक्यो। विदेशमा 3 महिनासम्म रोजगार बिना हुन त त्यहाँका केही समुदायहरूले, नेपाली समुदायहरूले उहाँहरूलाई खानेको लागि राहत बाँडिरहेको अवस्था छ। तर उहाँहरूले लामो समयसम्म त्यो राहत पर्खिँदा पनि अगाडि बढाएर लान सक्नुहुन्न। उहाँको पनि आफ्ना सीमाहरू हुन्छन्, आफ्नो रोजगारी हुन्छ, काममा जानुपर्ने हुन्छ, सधैँभरि राहत वितरण गरेर सम्भव पनि छैन, आर्थिक अवस्थाले भ्याउन पनि सक्दैन। यो काम भनेको सरकारको काम हो। सरकार यसमा मौन बस्न मिल्दैन, सरकारले गैर जिम्मेवारी भएर अगाडि बढ्न मिल्दैन। यसको लागि विदेशमा अल्पत्र परेका नेपालीलाई तत्काल स्वदेश फर्काउन सजागता देखाउनुपर्छ। यदि त्यो फर्कने युवाहरूलाई नेपाल सरकारले समयमै व्यवस्थापन गर्न सकेन भने यो सरकार र व्यवस्थामाथि नै ठुलो खतरा छ। विदेशमा बसेका नेपालीहरूले विदेशको राजनीति सिस्टम र देश विदेशको विकास सबै देखिसकेका छन्। यही तरिकाले सरकार चल्ने हो भने सरकारको आयु र यो व्यवस्थामाथि नै प्रहार हुने म सम्भावना देख्छु।
बिल्कुल। यदि तपाईँ भारत लगायत विभिन्न देशमा बसेका जनताहरूलाई तपाईँसित अपेक्षा राख्ने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले जुन नेपाल सरकारले लकडाउनको जुन एउटा निर्देशन दियो, सुरुको 2 महिनासम्म नेपाली जनताले बडो अनुशासित पूर्वक सरकारले दिएको निर्देशनलाई बडो इमान्दार अनुशासित तरिकाले घरमै बसेर परिपालन गर्नुभयो। अहिले नेपालको सन्दर्भमा कुरा गर्नु छ भने यहाँ दैनिक ज्यालादारी गरेर खाने मजदुरको अवस्था अत्यन्त दयनीय छ। उहाँहरू अकालमा कोरोनाको कारणबाट भन्दा पनि भोकमरीबाट मर्ने अवस्था छ भने मध्यम वर्गको पनि अब त्यो अवस्थातिर नजला बन्न सकिन्न। नेपाल सरकारले लकडाउनलाई मात्र तपाईँको यो कोरोनाको समाधानको विषय र बनाइनुहुन्न। अहिले तपाईँ यसो हेर्दाखेरि यो नेपाली जनताको लकडाउनको लागि भन्दा पनि आफ्नो पार्टीगत स्वार्थ, पार्टीगत झगडाको लागि तपाईँको र कुनै सरकारको तपाईँको विरोध नहोस् भन्नको लागि नेपाल सरकारले लकडाउनको रूपमा लिएको गरेको भन्ने आम जनताको बुझाइ छ। त्यही भएर नेपाल सरकार नागरिकको समस्याप्रति अत्यन्त गैर जिम्मेवार छ। अहिले तपाईँका जति पनि क्वारेन्टाइनहरू खोलिएका छन्, ती क्वारेन्टाइनबाट मान्छेहरू खान नपाएर भाग्ने अवस्था छ। अहिले ती क्वारेन्टाइन तपाईँको कोरोनाको कोरोना फैलाउने अखडा बनिरहेको छ। सरकार त्यसप्रति कुनै जिम्मेवार छैन। तपाईँका सरकारका मन्त्रीहरू गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन्। तपाईँको स्वास्थ्य सम्बन्धी तपाईँको सामान ल्याउँदा पनि तपाईँका कमिसनहरू भ्रष्टाचारका व्यापक कुराहरू आइरहेका छन्। अहिले पनि तपाईँको सरकारले कोरोना पीडितको लागि भने तपाईँको 10 अर्ब तपाईँको खर्च भएको भनेर तपाईँ एउटा विवरण पोस्ट गरेको छ। यसमा पनि तपाईँ धेरै किसिमको अनियमितता भएको भन्ने बुझाइ छ। यसको लागि सम्बन्धित निकायले छानबिन गरोस्, लेखा परीक्षणले यसको तत्काल तपाईँको अनुसन्धान गर्नुपर्छ। किन भन्दाखेरि नेपाली जनता
बिल्कुल। चित्रबहादुरजी, मैले विभिन्न देशमा बसेका नेपाली जनता प्लस भारत लगायत विभिन्न देशका विश्वमा छरिएर बसेका जनतालाई सन्देश दिनको निम्ति फेरि प्रश्न गरेँ तपाईँसँग।
तपाईँको अब नेपाल सरकारले अहिले त तपाईँ आफै भारतमा हुनुहुन्छ। भारतमा नेपालीको अत्यन्तै लाखौँको सङ्ख्यामा नेपालीहरू छन्।
ती नेपालीहरूमध्ये केही सङ्ख्या नेपाल आएको अवस्था छ भने अझै त्यो सङ्ख्या त्यहाँ पनि अत्यन्त कठिन अवस्थामा छ। नेपाल सरकारले अहिलेसम्म भारतदेखि लिएर अन्य तेस्रो मुलुकका, खाडी मुलुकका नेपालीहरूलाई जुन किसिमको द्रुत गतिमा ल्याउन पर्ने थियो, ल्याउन सकेको छैन। उहाँहरू एकदम अत्तालिनु भएको छ, उहाँहरू कठिन अवस्थामा हुनुहुन्छ। त्यसको लागि नेपाल सरकारले अत्यन्त जिम्मेवारीपूर्वक नागरिकहरूलाई नेपाल भित्राउनुपर्छ। नेपाल भित्राइसकेपछि उहाँहरूलाई राख्ने जुन क्वारेन्टाइनको व्यवस्थापन हो, उहाँको जुन उचित व्यवस्थापन गर्नको निम्ति सरकारले अझै यसलाई द्रुत गतिमा काम बढाउनु पर्ने हुन्छ। किन भन्दा विदेशमा लामो समयसम्म रोजगार बिना बस्न सकिने अवस्था छैन। यता परिवारहरू पनि आइदिएको अवस्था छ भने उता सम्बन्धित देशमा रहने व्यक्तिहरू डिप्रेसनको कारण अघि नै भइसके, अहिले डिप्रेसन प्रमुख कारण बन्न भएको छ र डिप्रेसन कारणबाट धेरै व्यक्तिहरूले आत्महत्या गरिसकेको अवस्था छ। नेपालको सन्दर्भमा कुरा गर्नु छ भने अहिले हजारजना, यो 3 महिनाको अन्तर्कालमा हजारजना भन्दा बढी युवा, मेन प्रमुख युवा व्यक्तिले आत्महत्या गरिसकेको अवस्था छ। यो समस्याप्रति सरकार अत्यन्त बेखबर छ। ऊ तपाईँको कुनै गम्भीर छैन। उसले तपाईँको जुन कुनै अब प्रतिपक्षका सुझावलाई पनि उसले एउटा खिल्ली उडाउने काम गरिरहेको छ। सरकार जुन किसिमले त यसलाई व्यवस्थापन गर्न सक्नुपर्ने थियो, सरकारले तपाईँको जुन विज्ञ टोली गठन गरेर यसलाई पार लगाउनको निमित्त जुन पहल गर्नुपर्ने थियो, त्यो पहल गर्न नसकेको अवस्था छ। र अब सरकारको मुख ताकेर हामी नेपाली बसेर कुनै फाइदा म देख्दिनँ। यो कोरोनासँग हामी आफै सुरक्षित भएर आफ्नो सुरक्षा आफै गर्न पर्ने अवस्था सिर्जना भएको छ। यदि सरकारको मुख ताक्यौँ भने सरकारबाट केही हुनेवाला छैन भन्ने कुरा स्पष्ट भइसकेको छ।
बिल्कुल। यहाँ चित्रबहादुर केसी संस्थापक सभापति नेपाली जनसम्पर्क समिति युएबाट हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेस महासमितिका सदस्य हुनुहुन्थ्यो। अध्यक्ष नेपाली जन प्रजातान्त्रिक सम्पर्क महासङ्घका प्रदेश 5 का अध्यक्ष हुनुहुन्थ्यो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो। एनबिआई न्युजका दर्शकहरूलाई सानो छोटो सन्देश दिनुहोस्।
तपाईँ क्लियर आएन हेमन्तजी?
एनबिआई न्युजका दर्शकहरूलाई पनि केही सानो सन्देश दिनुहोस्।
अब हेमन्तजी, जुन तपाईँले मलाई एउटा आफ्ना विचारहरू राख्ने जुन एउटा अवसर दिनुभयो, यसको लागि तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले विगतमा सरकारका कमी कमजोरीहरू र सरकारले गर्नुपर्ने र नेपालीहरूको विदेशदेखि लिएर नेपालका नागरिकको जुन अवस्था छ, यो अवस्थाप्रति सरकार गम्भीर छैन, सरकार बेखबर छ। त्यसैले सरकारको मुख ताक्नुभन्दा पनि यो कोरोनासँग, यो कोरोना त तपाईँको अहिले भर्खरै यो छोटो समयमै पार लाग्नेवाला पनि देखिँदैन। यसको अहिलेसम्म औषधि उपचार कुनै खोप पनि तपाईँको जुन एउटा प्रमाणित भइसकेको अवस्था छैन र डब्लुएचओले पनि यसको कुनै आयु लिमिटेसन छैन भनेर भनिसकेको अवस्थामा हामीहरू आफ्नो सुरक्षा आफै गर्नुपर्छ। बाहिर निस्केर तपाईँको हुलमा ननिस्कने, मास्कमा ननिस्कने र निस्कन परिहाले पनि तपाईँको मास्क युज गरेर निस्कने, घरमा आउँदा तपाईँको साबुन र साबुनले राम्रो तरिकाले हात धुने, यसको यही सिद्धान्त अनुसार आफूलाई आफैले एउटा सुरक्षित गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
बिल्कुल। यहाँ चित्रबहादुर केसीजी हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you Hemant, thank you. मलाई पनि अवसर दिनुभएकोमा तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.